दर्शकवृन्द नमस्कार, म मोतीलाल मोक्तान। परराष्ट्र मन्त्रालयको राहदानी विभागले एक वर्षको अवधिमा झण्डै 15 लाख पासपोर्ट जारी गरेको छ। ती पासपोर्ट गत आर्थिक वर्ष 2080-81 मा जारी भएका हुन्। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालका अनुसार गत आर्थिक वर्ष राहदानी विभागले 14,43,325 थान पासपोर्ट जारी गरेको छ। यो संख्या नेपालमा हालसम्म एक वर्ष जारी भएका पासपोर्टमा सबैभन्दा ठूलो हो। यसअघि आर्थिक वर्ष 2079-80 मा विभागले एकै वर्ष सबैभन्दा ठूलो संख्यामा पासपोर्ट जारी गरेको थियो। उक्त वर्ष 14,71,264 थान पासपोर्ट जारी गरिएको थियो। गत आर्थिक वर्ष काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागबाट 3,46,201 थान, 77 जिल्ला प्रशासन कार्यालयबाट 8,06,061 थान र विभिन्न देशमा रहेका नेपाली नियोगहरूबाट 3,21,063 थान पासपोर्ट जारी भएका थिए। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 छ। विभागको तथ्याङ्कले नेपालको कुल जनसङ्ख्याको 5.05% एकै वर्षमा पासपोर्ट लिएको देखिन्छ। आर्थिक वर्ष 2080-81 मा राहदानी विभागले प्रत्येक महिना औसतमा 1,22,777 थान भन्दा बढी पासपोर्ट जारी गरेको थियो। उक्त वर्ष प्रत्येक दिन औसतमा 4,036 थान भन्दा बढी पासपोर्ट जारी भएको विभागको तथ्याङ्कले देखाउँछ। विभागले गत आर्थिक वर्ष एक घण्टामा औसतमा 168 थान भन्दा बढी र एक मिनेटमा 2.80 थान पासपोर्ट जारी गरेको थियो। अर्थात् प्रत्येक मिनेटमा नेपालले झन्डै 3 थान पासपोर्ट जारी गर्दै आएको छ। पासपोर्ट विदेश जान बनाइन्छ। अध्ययन, वैदेशिक रोजगार, घुमघाम बहाना जेसुकै होस्, पासपोर्ट र सम्बन्धित देशको भिसा नभई विदेश जान पाइँदैन। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2023 मा 16,03,836 नेपाली विभिन्न उद्देश्यले विदेश गएका थिए। उक्त वर्ष औसतमा प्रत्येक महिना 1,33,653 जना, प्रत्येक दिन 4,394 जना, प्रत्येक घण्टा 183 जना र प्रत्येक मिनेट 3.5 जना नेपालीले देश छाडी विदेश गएका थिए। पासपोर्ट बनाएर विदेश जानेमा सबैभन्दा ठूलो संख्या वैदेशिक रोजगारमा जानेको छ। अध्यागमनका अनुसार सन् 2023 मा 8,08,415 जना रोजगारीका लागि विदेश गएका थिए। अर्थात् उक्त वर्ष वैदेशिक रोजगारीमा जाने क्रममा औसत प्रत्येक महिना 67,367 जना, प्रत्येक महिना 2,214 जना, प्रत्येक घण्टा 92.28 जना र प्रत्येक मिनेट 1.53 जनाले देश छाडेका थिए। नेपालले जारी गर्ने पासपोर्टको वैध अवधि 10 वर्षको हुने गर्छ। अर्थात् एक पटक लिएको पासपोर्ट 10 वर्षसम्म प्रयोग गर्न सकिन्छ। यस अनुसार पछिल्लो 9 वर्ष यता जारी भएका पासपोर्ट समय अवधि वैध छन्। राहदानी विभागको तथ्याङ्क अनुसार पछिल्लो 9 वर्षमा 69,99,228 जारी भएका छन्। समयका हिसाबले यी सबै पासपोर्ट वैध छन्। यसकारण विभागले वर्ष दिनमा जारी गर्ने पासपोर्टको संख्या भन्दा सोही अवधिमा विदेश जाने नेपालीको संख्या बढी देखिएको हो। जनसङ्ख्याको अनुपातमा भारत र श्रीलङ्का भन्दा बढी पासपोर्ट बन्छ। जनसङ्ख्याको अनुपातमा भारतमा भन्दा नेपालमा 3 गुणा पासपोर्ट जारी भएको देखिन्छ। भारतको विदेश मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार सन् 2023 मा भारतले कुल 1 करोड 65 लाख पासपोर्ट जारी गरेको थियो। यीमध्ये 1,37,54,422 थान पासपोर्ट भारतभित्र र बाँकी विभिन्न देशमा रहेका भारतीय नियोगले जारी गरेका थिए।
भारतको कुल जनसङ्ख्या मध्ये सन् 2023 मा 1.15% ले पासपोर्ट बनाएका थिए। गत आर्थिक वर्ष नेपालको कुल जनसङ्ख्याको 5.05% ले पासपोर्ट बनाएका थिए। जनसङ्ख्याको अनुपातमा भारतमा भन्दा नेपालमा पासपोर्ट बनाउनेको संख्या 3.06 गुणाले बढी छ। दक्षिण एसियाली अर्को राष्ट्र श्रीलङ्काको तुलनामा पनि नेपालमा ठूलो संख्यामा पासपोर्ट जारी भएको देखिन्छ। श्रीलङ्काको अध्यागमन विभागका अनुसार सन् 2023 मा श्रीलङ्काले कुल 9,08,722 थान पासपोर्ट जारी गरेको थियो। उक्त श्रीलङ्काको कुल जनसङ्ख्याको 4.14% ले पासपोर्ट बनाएका थिए। 14 वर्षमा कति पासपोर्ट जारी भए? राहदानी विभागका महानिर्देशक अर्यालका अनुसार बितेको 14 वर्षमा नेपालले 1,04,98,226 थान पासपोर्ट जारी गरेको छ। यो संख्या राहदानी विभागमा बनेर विभाग, जिल्ला प्रशासन कार्यालय र विदेश स्थित विभिन्न नियोगले जारी गरेको पासपोर्ट हो। नेपालले उक्त संख्यामा पासपोर्ट आर्थिक वर्ष 2067-68 देखि 2080-81 सम्मको अवधिमा जारी गरेको हो। नेपालले हस्तलिखित पासपोर्ट बन्द गरी मिसिनले पढ्न सक्ने पासपोर्ट एमआरपी जारी गर्न सुरु गरेपछि उक्त संख्यामा पासपोर्ट जारी गरेको हो। यसमा विद्युतीय पासपोर्ट ई पासपोर्ट पनि समावेश गरिएको छ। राहदानी विभागले हस्तलिखित पासपोर्ट बन्द गरी 2068 मङ्सिर 10 गतेबाट एमआरपी जारी गर्न सुरु गरेको थियो। यस्तै विभागले एमआरपीबाट स्तर उन्नति गर्दै 2078 मङ्सिर 1 गतेदेखि ई पासपोर्ट जारी गर्न सरेको थियो। महानिर्देशक अर्यालका अनुसार बितेको 14 वर्षमा विभागबाट 35,76,468, जिल्ला प्रशासन कार्यालयहरूबाट 55,47,306 र विदेश स्थित नेपाली नियोगहरूबाट 13,74,152 थान पासपोर्ट जारी गरिएको थियो। उक्त अवधिमा 70,83,737 थान एमआरपी र 34,14,489 थान ई पासपोर्ट जारी भएका छन्। नेपालले आर्थिक वर्ष 2067-68 मा 1,73,762 थान, 2068-69 मा 4,07,532 थान, 2069-70 मा 5,68,127 थान, 2070-71 मा 10,12,739 थान, 2071-72 मा 13,36,838 थान, 2072-73 मा 8,70,346 थान पासपोर्ट जारी गरेको थियो। यस्तै आर्थिक वर्ष 2073-74 मा 5,57,188 थान, 2074-75 मा 5,31,633 थान, 2075-76 मा 5,15,146 थान, 2076-77 मा 3,98,842 थान, 2077-78 मा 3,49,175 थान, 2078-79 मा 8,32,309 थान, 2079-80 मा 14,71,264 थान र 2080-81 मा 14,73,325 थान पासपोर्ट जारी गरिएको थियो। छिमेकी देश भारतले पछिल्लो वर्षमा 10 करोड थानभन्दा बढी पासपोर्ट जारी गरेको छ।